कस्तो लागिरहेको छ यो ट्रफी उचाल्दाखेरि फर्स्ट रनरअपको?
फर्स्टली त यो ट्रफी हातमा आउँदाखेरि धेरै धेरै अब खुसी त लागि नै हाल्छ होइन। अब यो खुसीको पछाडि पनि अब मलाई धेरैजनाले साथ सपोर्ट गर्नुभएको छ। यो सबको हकदार चाहिँ उहाँहरू नै हुनुहुन्छ जसले मलाई आज यो स्टेजसम्म ल्याउनका लागि उहाँहरूले सहयोग गर्नुभएको थियो।
हजुर।
अनि उहाँ सर्वप्रथम त हजुरहरू सबैजनालाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। मेरो दाई अनि मलाई सपोर्ट गरिरहनु हुने राजकुमार अनि साथै अरू सबैजना जसले मलाई सपोर्ट गर्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। खुसी लागिरहेको छ।
खुसीको माहौल सेयर गर्दाखेरि चाहिँ कसरी सेयर गर्नुहुन्छ?
खुसीको माहौल मलाई हेर्नु न, हाँस्नु बन्द नै भइरहेको छैन होइन। अब यो लगेर सुत्छु बोकेर।
अब सपना त थियो होला होइन, एक्टिङ स्टार नै हुने, त्यही पनि फर्स्ट रनरअप हुनुभएको थियो, कतिको चुनौतीपूर्ण थियो, यात्रा कस्तो रह्यो समग्रमा?
हजुर। हाम्रो समग्र यात्रा यो 8-9 महिनाको यात्रा चाहिँ धेरै नै चुनौतीपूर्ण पनि थियो, रमाइलो पनि थियो, धेरै सम्बन्धहरू पनि, नयाँ सम्बन्धहरू पनि जोडियो, धेरै सिकाइहरू, धेरै भोगाइहरू, धेरै अमिलो, गुलियो, तितो सब हरेक किसिमको पलहरूको स्वादहरू चाख्ने मौका चाहिँ पाइयो। एक्टिङ स्टारको होल जर्नी नै एकदम चटपटा थियो, हरेक किसिमको स्वाद मिसिएको, पिरो पनि थियो, मिठो पनि थियो होइन।
हजुर।
म त्यसरी नै सम्झिन चाहन्छु, यो एउटा मेरो लागि चाहिँ अविस्मरणीय पल नै रह्यो यो एक्टिङ स्टारको यात्रा। हजुर, त्यसरी नै।
यो ट्रफी कतिको भार भएको छ अहिले?
यो भार उठाउन सक्ने क्षमता लिएर नै म एक्टिङ स्टारमा आएको थिएँ। ठिकै छ, मेरो लागि त्यस्तो भारी छैन, म उचाल्न सक्छु। हजुर
अब तपाईँलाई जसले भोट दिनुभयो, भोट गरेर जिताउनु भयो, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरू त यो समग्र यो मेरो यो प्राइजको मेन हकदार भनेकै उहाँहरू नै हुनुहुन्छ होइन। उहाँहरू हुनुहुन्न थियो भने त म आज यहाँसम्म र यहाँ त हजुरहरू सामु चाहिँ यसरी इन्टरभ्यू दिइरहन पाउने पनि थिइनँ होला सायदै, उहाँहरूले साथ सहयोग नगर्नु भएको भए। अनि thank you so much Ilam, साथै देश तथा विदेशमा रहेर जसले मलाई यति धेरै सपोर्ट, यति धेरै माया आशीर्वाद दिनुभएको छ, यहाँहरू सबैजनालाई मेरो तर्फबाट यो रनर अपको ट्रफी उपहार हस् धेरै धेरै धन्यवाद। यहाँहरूले नै दिलाइदिनु भएको यो माया आशीर्वाद हो। यसलाई म सदैव मेरो आफ्नो आत्मसात गरेर मेरो निरन्तर कर्म गरिरहनेछु। Thank you so much everyone भन्न चाहन्छु।
अब तपाईँ त अलरेडी एउटा चाहिँ फिल्म खेलिसकेको व्यक्ति हुनुहुन्छ होइन, त्यसरी फिल्म खेलेको व्यक्तिहरू यहाँ आएर चाहिँ यस्ता प्लेटफर्महरूमा आउँदाखेरि चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर।
उहाँ त नगइदिएको भए पनि हुन्थ्यो भन्ने तपाईँका शुभचिन्तक अथवा दर्शकहरूको त्यो माग पनि थियो होला, के लाग्छ तपाईँलाई?
त्यस्तो त नगइदिएको भए हुन्थ्यो भनेर त मलाई कसैले त्यसरी भनिरहनु भएको छैन। साँच्चै भन्नुपर्दाखेरि हामी चाहिँ मोफसलमा रहेर जुन किसिमले यो अभिनय यात्रालाई चाहिँ एक किसिममा सङ्घर्षरत थियौँ, यो यात्रामा चाहिँ दौडिरहेको थियौँ। हामी चाहिँ उता इलाममै, मेरो घर इलाम हो, इलाममै रहेर चाहिँ हामीले एक किसिमले अभिनय यात्रालाई नै कसरी अगाडि बढाउने, अझै यसलाई चाहिँ कसरी आफूसँगै डोर्याएर लग्ने भन्ने किसिमको मनमा चाहिँ हुटहुटी चाहिँ चलि नै रहेको थियो।
हजुर।
मलाई अब सानैबाट चाहिँ यसमा चाहिँ रुचि भइसकेपछि यसैमा केही गर्छु भन्ने लागिराख्दाखेरि अब उतै रहेर सङ्घर्ष गरिरहँदाखेरि नै अब त्यहाँनिरै हाम्रो चेतना नाट्य समूह छ, त्यसमै जोडिएर मैले एक किसिमले कामहरू गरिराख्दाखेरि सडक नाटकहरूदेखि लिएर केही मञ्च नाटकहरू पनि गर्ने अवसर भयो। त्यसैबाट चाहिँ बिस्तारै बिस्तारै जोडिएर मैले त्यो मुभीमा पनि काम गर्न पाएको थिएँ, जुनको चाहिँ होल सुटिङ चाहिँ उता पूर्वमै भएको थियो, जसले गर्दा चाहिँ उताको लोकल कलाकारहरू पनि उहाँहरूले खोजिरहनु भएको हुँदाखेरि लक्किली म पनि त्यो एउटा मुभीको चाहिँ एउटा हिस्सा भएर काम गर्ने अवसर पाएँ।
हजुर, हो हो।
त्यो मेरो लागि धेरै प्लस पोइन्ट पनि भयो र त्यसबाट चाहिँ अझ इन्करेज भएर होइन, अझ मैले चाहिँ यहाँ मात्रै बसेर होइन, अझ म चाहिँ योभन्दा बाहिर निस्किएर पनि होइन अभिनयलाई चाहिँ अझ कसरी चाहिँ अझ बढी सिक्दै जाने, यसलाई चाहिँ अझ कसरी निखार्दै जाने, त्यो कुरा चाहिँ खोज्दै खोज्दै गर्दाखेरि चाहिँ अब म के गर्ने भनेर सोचिरहँदाखेरि चाहिँ ठ्याक्कै एक्टिङ स्टारको यो अडिसनको खुलेको चाहिँ मैले खबर पाएँ होइन।
हजुर, थाहा पाउनुभयो।
त्यहाँबाट चाहिँ मलाई चाहिँ एक किसिमको राम्रो खुसी पनि लाग्यो कि अभिनयको सायदै योभन्दा अगाडि धेरै अगाडि थियो, तर बिचमा चाहिँ अब हामी चाहिँ कलाकार बन्छु, यसै अभिनयलाई नै आफ्नो पेसा बनाउँछु, अँगाल्छु भनेर सोचिरहेको हामी जस्तो युवाहरूलाई चाहिँ यस्तो खालको प्लेटफर्म आएको थिएन होइन। एक्टिङ स्टारले चाहिँ एकदमै एकदमै हामी जस्तो युवाहरूलाई चाहिँ यो प्लेटफर्म दिएर चाहिँ धेरै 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 के भन्नु, हामीलाई चाहिँ हामी सपना बाहिर बसेर सपना देखिरहेको मान्छेहरूलाई, मफसलमा बसेर सपना देखिरहेको मान्छेहरूलाई चाहिँ डोर्याएर यहाँसम्म ल्यायो। समग्र भन्नुपर्दाखेरि त म इलामबाट यहाँ काठमाडौँ छिरेको भनेकै यो एक्टिङ स्टारले नै मलाई डोर्याएर यहाँसम्म ल्याएको हो।
तपाईँको सपना त थियो होला नि त एक्टिङ स्टार नै हुने, किन भन्दाखेरि उही लामो समयसम्म चाहिँ मफसलमा बसेर नाटकहरू गर्नुभयो, फिल्म पनि खेलिसकेको व्यक्तिले हुन्छ नि त एउटा सपना थियो नि त होइन?
सपना त कसलाई हुँदैन होला र नि त, अभियसली अब एक्टिङ स्टार सिजन 1 को ट्रफी उचालौँ भन्ने किसिमको त हुन्छ, तर यो पनि कम त होइन नि होइन। एक्टिङ स्टारको यो पनि उत्तिकै मेहनतको फल हो, यो उत्तिकै आशीर्वाद, उत्तिकै मायाको फल हो यो। त्यही भएर
फिल्म खेलिसकेपछि कतिको तपाईँले चाहिँ अफरहरू आएको छ, म्युजिक भिडियो भयो, फिल्महरू भए होइन, कतिको चाहिँ तपाईँको रङ्गकर्मीहरूको नजरमा पर्नुभयो तपाईँ?
फिल्म खेलिसकेपछि पनि र सेकेन्डली चाहिँ एक्टिङ स्टारमा जोडिसकेपछि पनि मैले त्यस्तो खालको धेरैजनाहरूसँगको सँग चाहिँ चिनजान अलिअलि बटुल्ने मौका पाएँ। उहाँहरूसँग केही कामको सिलसिलामा जोडिने मौका पनि पाएको छु। अब यही त होला, सायदै सुरुवात अब हुँदैछ होइन।
हजुर,
अब हेर्दै जाउँ कहाँसम्म पुग्छ, आफ्नो कर्म गर्दै जाने हो। अब यसैलाई नै अँगाल्ने भनेपछि त अब यसैलाई नै निरन्तर रूपमा डोर्याएर लग्ने हो। सायदै अन्तिम साससम्म पनि छोड्दैन होला यसले।
यो अब के भन्ने रहर छ तपाईँलाई? फिल्म खेलिसक्नु भएको छ, अबको तपाईँको यात्रा कस्तो हुन्छ?
अबको यात्रा भविष्यवाणी गर्न त सक्दिनँ म। आज चाहिँ अब के भन्न चाहन्छु भने आज चाहिँ यो ट्रफी मेरो हातमा छ, यही नै आज खुसीको दिन हो। अब भोलिको दिनमा भनिहालेँ नि हजुरलाई, यसै अभिनयलाई नै अब निरन्तरता दिइरहन्छु, हेर्दै जाउँ अब कहाँसम्म पुग्न सकिन्छ भनेर।
कस्तो कस्तो अब एउटा चाहिँ मफसलमा एउटा चाहिँ कल्चरल फिल्म राम्रोसँगले चाहिँ त्यो भूमिकामा निभाउनु भएको छ होइन, त्यो फिल्मको यात्रा र यो चाहिँ यो भनौँ न प्रतियोगिताको यात्रामा अलिकति फरक त पाउनु भयो नि होइन?
हजुर। अब मुभी भनेको अब त्यो भनेको छुट्टै पाटो भइहाल्यो, यता भनेको रियालिटी सो, अब यो यता हाम्रो कम्पिटिसन भनेको छुट्टै पाटो भइहाल्यो, त्यो फरक त भइ नै हाल्छ अभियसली। तर पनि दुइटैमा सिमिल्यारिटी चाहिँ के छ भने अब दुइटै कुराहरूमा चाहिँ अभिनय नै आउँछ, अभिनय जोडिन्छ होइन। अब मुभी हजुर
अब फेरि मुभी गर्नुभयो भनेदेखि त्यो मुभीभन्दा यो एकदम अब आउने चाहिँ राम्रो हुनेछ होइन, अभियसली।
आशा गरौँ, के भनौँ अब हेरौँ लकमा।
होइन त तपाईँले जति दिन सक्नुहुन्थ्यो त्योभन्दा यता खारिनु भयो नि त, मैले त्यो भन्न खोजेँ होइन।
हजुर हजुर हो, त्यो एकदमै हो। त्यो त यहाँ आइसकेपछि त अझ बढी सिक्ने मौका पाइयो, अझ आफूलाई गहिरो रूपमा चिन्ने मौका पाइयो र त्यो सिकाइको भोक चाहिँ अझै बढ्दै गयो कि अझ सिक्छु, अझ यसैलाई नै निरन्तरता दिन्छु र अझै केही गर्छु भन्ने किसिमको भोक चाहिँ अझ जागेर आउँदो रहेछ।
अब आउने दिनहरूमा चाहिँ तपाईँ कस्तो फिल्म खेल्न चाहनुहुन्छ? यदि अप्रोच गर्नुभयो भने प्रड्युसरहरूले, डिरेक्टरहरूले अप्रोच गर्नुभयो भनेदेखि चाहिँ कस्तो खालको फिल्ममा चाहिँ ओ म यो फिल्म भनेपछि चाहिँ खेल्थेँ भन्ने हुन्छ नि एउटा सपना?
त्यसरी मैले कुनै यो मात्रै गर्छु, त्यस्तो यो यस्तो टाइपको आयो भने मात्रै यस्तो क्यारेक्टरहरू मात्रै गर्छु भनेर मैले त्यसरी अहिलेसम्म आफूलाई त्यो क्राइटेरिया क्रिएट गरिसकेको छैन। मलाई लाग्छ हामीलाई चाहिँ, मलाई चाहिँ जस्तो सुकै किसिमको त्यो अलिकति अलिकति क्यारेक्टरमा काम गर्ने खालको हुन्छ नि त्यस्तो टाइपको, अथवा मलाई चाहिँ अहिले जुन हाम्रो पछिल्लो समयमा अलिकति राम्रो तरिकाले आइरहेको छ नि, जस्तै अब गाउँघरमा चाहिँ जुन हाम्रै हाम्रै कथा भन्यो है यो स्टोरीले चाहिँ भन्ने खालको हुन्छ, मलाई किन किन त्यो कथा चाहिँ एकदमै नजिक लाग्छ त्यस्तो टाइपको।
भनिसकेपछि अहिले हालसालै चलिरहेको फिल्म माइतीघर होइन,
अहिले चाहिँ हाम्रो यो यसकै रसले गर्दाखेरि त्यो हेर्न पाइरहेको छैन, तर म हेर्न जाने नै छु, त्यो जाने प्लान बनाइरहेको छु।
हजुर। ए माइतीघर है। तपाईँलाई को एक्टर चाहिँ सबैभन्दा मनपर्ने को एक्टर चाहिँ को हुनुहुन्छ?
मैले त्यस्तो धेरै मुभीको भन्नुभयो कि या मुभीको
म मुभीको भने मैले तपाईँले मुभी खेलिसक्नु भएकोले मैले त्यो गरिरहेको छु।
मैले अब त्यो फर्स्ट नै भन्दा पनि फरक पर्दैन, उहाँहरूसँग काम गरेको मुभी नै अब मैले त्यस्तो धेरै गरेको भए पो चुज गरेर भन्नु होइन, तर पनि अब उहाँहरूसँग काम गरिराख्दाखेरि एउटा एक किसिमले हामीले देखिरहेको उहाँहरूलाई पर्दामा देखिरहेको उहाँहरूलाई होइन, उहाँहरू सबैको आइडल हुनुहुन्छ, तर जुन किसिमले उहाँहरूसँग भेटेर त्यो किसिमको सहज वातावरण उहाँहरूले क्रिएट गरिदिनु भएको थियो, हामी नयाँ नयाँ कलाकारहरूलाई चाहिँ एक किसिमको सहज वातावरण बनाइदिनु भयो उहाँहरूले।
होइन हजुर।
त्यो वातावरणमा काम गर्नका लागि चाहिँ मलाई एकदमै सहज भएको थियो र एकदमै खुसी पनि लागेको थियो उहाँहरूसँग।
भनिसकेपछि विपिन कार्की भन्नुभयो।
हजुर, उहाँहरू होल टिम, उनको स्वेटर टिमसँग काम गर्न एकदमै सहज भएको थियो र उहाँहरूबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। उहाँहरूले अब
भनिसकेपछि तपाईँको नजरमा विपिन कार्की हुनुहुन्छ अहिले?
विपिन दाई हुनुहुन्छ, मिर्ना मेरो प्रायः जसो सिनहरू चाहिँ मिर्ना मगर्दीसँग पनि थियो, अनि त्यसपछि विपिन कार्की दाईसँग पनि थियो।
हजुर।
उहाँहरू दुवैजनाले चाहिँ एकदमै राम्रो तरिकाले हुन्छ नि त्यो क्यारेक्टरमा काम गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ के भन्नु त्यो कम्फर्ट जोन क्रिएट गरिदिनु भयो उहाँहरूले, अनि त्यसले गर्दाखेरि मलाई असहज।
अहिलेको पछिल्लो समयका चक्लेटी हिरोहरू पनि आएका छन् होइन, समीर भट्टका कुरा छन् तपाईँको चाहिँ होइन।
हजुर, समीर भट्ट।
हजुर।
हजुर,
त्यसपछि चाहिँ उहाँहरूको नजरमा चाहिँ तपाईँ कस्तो लाग्छ उहाँहरू चाहिँ तपाईँलाई?
उहाँहरू त अब एकदमै अब के भन्नु प्रतिष्ठित व्यक्तिहरू भइहाल्नु भयो नि होइन। अब चलचित्र क्षेत्रमा लामो समयदेखि उहाँहरूले एक किसिमले आफ्नो के भन्नु एउटा राम्रो क्षेत्र बनाएर आइसक्नु भएको छ। उहाँहरूको त अब हामीले के कुरा गर्ने होला र होइन, उहाँहरू त त्यसै पनि अब सबैको मनमा बसिसक्नु भएको छ सबैजना, अनि एकदमै उहाँहरूसँग पनि एक दिन भविष्यमा काम गर्ने अवसर मिलोस्, यही प्रे गरौँ होइन।
तपाईँलाई म अहिले एकजना को एक्टरलाई चुज गर्न लगाउँछु है, जो समीर भट्ट अहिले पछिल्लो समयमा बलिदान चलिरहेको छ।
हजुर,
त्यसै गरी अब आउँदै गरेको फिल्ममा तपाईँको चाहिँ हाम्रो अनमोल केसी हुनुहुन्छ, जेरी अन टपमा पर्सि लाग्दैछ त्यो फिल्मको एक्टर। अनि त्यसपछि दयाङमा कसलाई चुज गर्नुहुन्छ तपाईँ? दयाङ दाईको पनि आउँदैछ फिल्म,
ओ उहाँहरूको नि जारी टु आउँदैछ ब्याक टु ब्याक। उहाँहरूले त अब एकदमै सबै
चुज गर्नु पर्यो भने कसलाई चुज गर्नुहुन्छ एकै शब्दमा?
किन तपाईँले यसरी अप्सन दिनुभएको, उहाँहरू सबैजना बेटर आफ्नो आफ्नो उसमा बेटर हुनुहुन्छ आफ्नो आफ्नो फिल्डमा होइन। त्यसै पनि उहाँहरू त मेरो लागि त एक किसिमको के भनौँ, उहाँहरूलाई नै हेरेर प्रेरणा लिइरहेको छौँ हामीले। हामी त सिक्ने क्रममा छौँ, उहाँहरूकै पाइला पछ्याउँदैछौँ। सो हामीले यसलाई उसलाई भनेर चुज गर्न सक्ने अवस्थामा छैन, सबैजना समान हुनुहुन्छ।
हस्, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यो आज यो एक्टिङ स्टारको रनर अपको ट्रफी उठाउँदै गर्दाखेरि यो उठाउने समयसम्मका लागि हजुरहरू जसले जे जति साथ सहयोग गर्नुभएको छ, मलाई आशीर्वाद दिनुभएको छ, माया दिनुभएको छ, हौसला दिनुभएको छ, होस्टेमा हैँसे गर्नुभएको छ, यहाँहरू सबैजनालाई मेरो तर्फबाट एक्टिङ स्टारको फर्स्ट रनर अपको ट्रफी धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। मेरो हृदयबाट नै हार्दिक आभार प्रकट गर्दछु।